थिएँ लजाउँदै तिमी अनि मुस्कुराउँदै सुस्तरी नजिक तिमी आइदियौ। मेरो संसार तिमी नै हौ, जिउने आधार तिमी नै हौ। मेरो संसार तिमी नै हौ, जिउने आधार तिमी नै हौ। शून्यतामा तिम्रो पुकार, जीवनको सही अर्थ, त्यो मनले यो मनलाई आवाज दिलायो। आज गाउँदैछु म मेरा भावनासँगै, यो साथ सधैँ सधैँलाई रहो।
यो क्यान इन्फोटेक 2023 जुन हामी धनगढीमा गर्न गइरहेछौँ, यसको चाहिँ सुरुवात भनेको आज 16 गते हामीले ओपनिङ गरिसक्यौँ। बिहान 10, 10:30 बजे हामीले प्रदेश प्रमुखको प्रमुख आतिथ्यमा ओपनिङ गऱ्यौँ र यसपछि अब 70वटा स्टलहरू हामीले यहाँ व्यावसायिक स्टलहरू पनि राखिएको छ र सम्पूर्ण व्यवसायीहरूले चाहिँ आफ्नो एउटा प्रमोटको लागि यहाँ आउनुभएको छ। उहाँहरूले चाहिँ आफ्नो सामग्रीहरूमा बजारभन्दा केही विशेष छुटहरू भनेर उहाँहरूले चाहिँ यहाँबाट बिक्री वितरणको लागि सुरु गरिसक्नु भएको छ।
यो खास गरी अब हाम्रो सुदूरपश्चिम प्रदेशमा खास गरी यसो भने।
यो सुदूरपश्चिमको लागि हामी दोस्रो पटक हो। हामीले 2016मा चाहिँ ओम प्यालेस धनगढीमा चाहिँ सम्पन्न गरेका थियौँ, जुन 5 दिनकै थियो त्यति बेला पनि। त्यति बेला हामीसँग मोबाइल कम्पनीहरू, अरू अरू कम्पनीहरू गरेर हामीले एउटा ऐक्यबद्धता त्यसरी गरिएको थियो। तर अहिले हामी नितान्त इलेक्ट्रोनिक्सको हाम्रो 8-10वटा स्टल छ। अहिले नितान्त आइटीकैलाई हामी प्रमोट गर्नुपर्छ भनेर हामी त्यसमा चाहिँ अलिकति एग्रेसिभ भएर लाग्यौँ र हामी सफल पनि भएको छौँ अहिलेसम्म। स्पोन्सरदेखि लिएर हामी नेपाल सरकारका कम्पनीहरू पनि हामीसँग छन्। नेपाल सरकारको प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण यसको टाइटल स्पोन्सर रहेको छ।